जसरी जुकाले रगत चुस्छ त्यसैगरी जनताले आफ्नो मेहनत र कमाइबाट तिरेको करमा हाम्रा नेताहरूले हालीमुहाली गरिरहेका छन् र आज पनि त्यस्तै भएको छ मित्रहरू। र 275 जनाको सांसद रहेको नेपालको प्रतिनिधि सभामा आज गणपूरक सङ्ख्या मध्ये 69 जना सांसदहरू अनुपस्थित हुँदा आजको संसद निरर्थक बन्न पुग्यो। अर्थात् आज संसदहरूले कुले तलब भत्ता नेपालीले तिरेको करबाट लिएको त्यो भत्ता खेर गयो र संसदमा पेश गर्ने भनिएको नागरिक विधेयक 2081 प्रस्तुत हुन सकेन। र यसबाट हामीले के बुझ्न सक्छौँ भने हाम्रा नेताहरू कस्तासम्म भए पनि जनताबाट जनतालाई चुस्ने, थिचोमिचो गर्ने एकदम निरङ्कुशवादी शैलीहरू भएका यिनीहरू आफूलाई स्वार्थ, आफ्नो स्वार्थ पूर्ति हुने ती विभिन्न ऐनहरूलाई पास गराउन र त्यसमा समर्थन गराउनका लागि यिनीहरू अवश्य नै जुट्नेछन्, यसमा दुई मत नै छैन। र हामीले के पनि बुझ्न सक्छौँ भने आफूहरूको विरुद्ध जुन सामाजिक सञ्जालमा जुन टीका टिप्पणीहरू हुने गर्छ त्यो टिप्पणीलाई रोक्नका लागि जुन सामाजिक सञ्जाल विधेयक अहिले प्रस्तुत गर्दैछन् त्यो प्रस्तुत हुँदा त्यसलाई पास गराउनका लागि सम्पूर्ण दलका सम्पूर्ण सांसदहरू र गणपूरक सङ्ख्या सबै पुग्नेछ भन्ने कुरा हामीले अहिलेबाटै भनौँ र यसमा दुई मतै छैन, अवश्य पुग्नेछ। र अमेरिका जस्ता विभिन्न देशहरूबाट कमिसन खाएर, डलर खाएर नेपालको सार्वभौम सत्तालाई धोका दिने यी गोरुहरूले कसरी विकास गर्न सक्छन् र कसरी आफूमाथि भएका ती कमेन्ट्सहरू, आफूहरूको त्यो गरेका गलत कामहरूको बारेमा सुन्न सकुन्। र त्यही भएर यिनीहरूले अब सामाजिक सञ्जाल नियमन ऐन त पारित गर्ने नै भए र अन्य कुरामा जनताले तिरेको करहरू घरै बसी बसी करस्वरूप ती तलब भत्ता खाने भए। र अर्को कुरा के पनि आएको छ भने अमेरिकाको प्रोजेक्ट युएसआइडी, नर्वे र जर्मनीको पैसा खाएर हाम्रा यस देशका लेखकहरूले पनि पैसा खाएछन् र देश विरोधी काम गरेछन् भन्ने कुरामा चाहिँ अहिले आएको छ। र कलाकारहरूले पनि किताबहरू लेख्नका लागि डलरहरू लिने रहेछन् र यहाँको धर्म परिवर्तन, धर्मनिरपेक्षता र यहाँको सामाजिक सांस्कृतिक ती महत्त्वपूर्ण सम्पदाहरूलाई ध्वस्त पार्नका लागि, साम्य बनाउनका लागि अमेरिकी प्रोजेक्ट र अन्य विदेशी प्रोजेक्टहरूसँग सहकार्य गरी डलर खाएको कुरा अहिले खुल्न आइरहेका छन् र बिस्तारै खुल्दै जानेछ। मैले एउटा लिङ्क त यसै भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखेको दिएको छु, तपाईँले त्यहाँ हेरेर के के कुरा, कति कति डलर कुन कुन लेखकहरूले खाएका रहेछन्, लिएका रहेछन् भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। र यस मामलामा नेपालका सम्पूर्ण नेताहरू, अझ विशेष गरेर गणतन्त्रवादी, आफूलाई क्रान्तिकारी बताउने यी नेताहरू त पानीमाथिको ओभानो नै भन्नु पर्दैन। यिनीहरू सबैले कतियौँ डलर खाए, लाखौँ डलर खाए या करोडौँ डलर खाए, हामीले केही भन्न सकिने अवस्थै छैन र यिनीहरूलाई अब रुखमा झुन्ड्याउनु पर्छ, अर्थात् मृत्युदण्ड नै दिनुपर्छ, किनकि यिनीहरूलाई नाङ्गेजार पार्नुपर्छ, सम्पूर्ण सम्पत्तिहरू सरकारीकरण गर्नुपर्छ र यिनीहरूलाई भिख मगाउनुपर्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा कमेन्ट, लाइक र सेयर गर्न नबिर्सिनुहोला र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरू तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।